कार्यक्रम समय संवादमा म सुशील बन्धु थापा। आज समय संवादको अतिथिका रूपमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं उपाध्यक्ष भीम रावल। रावलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय राजनीतिक सरगर्मी निकै तातेको छ। तपाईहरूले गरेको वार्ताले कस्तो एउटा मूर्त रूप लियो?
यो राजनीतिक वातावरण त हामीले जबसम्म संविधान घोषणा गर्दैनौँ तबसम्म यो कहिले तात्ने कहिले चिस्ने भइ नै रहन्छ र हामीले धेरै लामो समयदेखि सहमतिबाट निष्कर्ष निकाल्ने प्रयास गरिरहेका छौँ र केही दिन यता त्यो प्रयास झन् घनीभूत रूपमा जारी छ र हामीले भन्दै आएका छौँ सहमति सबभन्दा राम्रो हो, गरौँ। पहिलेको संविधान सभामा पनि हामीले त्यही भन्यौँ। तर संविधान सभाको निर्वाचन पूर्व, संविधान सभाको निर्वाचनपछि जे परिणाम आउँछ त्यो स्वीकार गर्ने, सहमतिको लागि केही महिना प्रयत्न गर्ने, भएन भने प्रक्रियामा जाने जुन भनेका थियौँ हामी सबै राजनीतिक दलले। हामी नेकपा माओवादी र उसलाई समर्थन गर्ने दलहरूलाई यो कुराको स्मरण गराइरहेका छौँ अहिले।
तपाईँहरूले त दुई चरित्र प्रदर्शन गर्नुभयो, त्यसकारण राजनीतिक जटिलताहरू झन्झन बढ्दै गयो र अहिले पछिल्लो समयमा आएर झन् राजनीतिक नयाँ ध्रुवीकरण देखा पर्यो भनेर भन्ने गरिन्छ नि राजनीतिक वृत्तमा। के भन्नुहुन्छ तपाईँ?
होइन, हामीले दुईटा चरित्र देखाएकै छैनौँ। हामीले जहिले पनि के भनेका छौँ भने नेपाल जस्तो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशमा एकल जातीय राज्य हुन सक्दैन। पहिलेदेखि भनेका छौँ, अहिले पनि भनेका छौँ। एउटा कुरा। दोस्रो कुरा, हामीले यो पछिल्लो समयमा नेकपा माओवादीसँग र उसका समर्थक राजनीतिक दलहरूसँग जसरी सदाशयका साथ कुरा गऱ्यौँ, उहाँहरूले नै ध्रुवीकरण गर्नुभयो। उहाँहरूले 22 दलीय मोर्चा भनेर गठन गर्नुभयो। अनि यो फेरि नयाँ कुरा होइन, पहिलेदेखि नै उहाँहरू जुन एउटा त्यो मोर्चा जस्तो हुनुहुन्थ्यो त्यसलाई नयाँ रूप दिएर उहाँहरू नै सडकमा जानुभयो, हामी गएका होइनौँ। र अर्को कुरा कतिपय मान्छेलाई के लागेको छ भने यो नेकपा एमाले र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा यो प्रस्तुति गर्दाखेरि संवाद समितिमा, संवैधानिक राजनीतिक संवाद र सहमति समितिमा यो यसले समस्या खडा गर्यो भन्ने कतिलाई भ्रम परेको छ। त्यस्तो होइन। हामीले प्रस्तुत गर्नुभन्दा धेरै दिन अगाडि ए माओवादीले आफ्नो पत्र बाँडिसकेको थियो संवाद समितिमा आफ्ना अडानहरूसहित, अनि उसले मोर्चा गठन गरेर सडकमा गएर आमसभा गर्न थालिसकेको थियो। हामीले गरे होइन। हामीले त जब उसले त्यो गर्यो र त्यसपछि के गर्ने कसरी जाने भन्ने कुरा भएपछि संविधान सभाका अध्यक्ष, तीन पार्टीका प्रमुख नेता, मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला र यो संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराई, यतिजनाको बैठकबाट एकदम राम्रो वातावरणमा छलफल गरेर कुरा के भयो भने अब हामी अन्तिममा 15 गतेसम्म कोसिस गरौँ, 15 गते भएन भने अनि त्यसपछि हामीले आफ्नो कुरा लैजाउँ भनेर त्यो सहमति भएको हुनाले तदनुकूल नै हामीले आफ्ना कुरा राखेका हौँ।
भनेपछि अब यसरी बुझ्नुपर्ने भयो, सहमतिको राजनीतिको निरन्तरताको क्रमभङ्गता सुरु भयो। अब 22 दलीय मोर्चा र सत्तामा रहेको काङ्ग्रेस र एमालेको एउटा छुटछुटै धार देखा पर्ने भयो, होइन? अब
होइन, धार त पहिलेदेखि छ, तर सहमति र वार्ताको क्रमभङ्ग भएको छैन। यो पुष्पकमलजीले भन्नुहोला, उहाँ क्रमभङ्ग धेरै प्रयोग गर्नुहुन्छ, त्यो क्रमभङ्ग भएको छैन। तर के भएको छ भने हामी पहिले जसरी अमूर्त कुरा गर्थ्यौँ, टेबलमा बस्दा सहमति गरौँ भन्ने अमूर्त कुरा गरिरहने, तर हामीले के गर्यौँ भने त्यसलाई मूर्त रूपमा यी कुरा हुन् हाम्रा भनेर प्रस्तुत गरिदियौँ हामीले।
तपाईँहरूले भनेअनुसार त ठ्याक्कै मिल्न आयो नि। नेकपा एमालेका जुन सत्तामा सामेल भएका मन्त्रीहरूदेखि लिएर अन्य नेताहरूले विगतमै भन्दै आउनुभएको थियो, सहमति गर्न सके सहमतिको धारलाई समाउनेछौँ, नतर गणितीय आधारबाट भए पनि हामी संविधान जारी गरेर छाड्छौँ।
हामीले भने होइन, यो मैले अघि तपाईँलाई भने नि, म पुनः स्मरण गराउँछु। संविधान सभाको निर्वाचन पूर्व बानेश्वरमा तत्कालीन विशेष समितिको सचिवालयमा भएको बैठकमा म त्यसमा सहभागी छु। सबै राजनीतिक दलहरूले, अझ त्यसमा सबभन्दा नेकपा माओवादीका अध्यक्षहरू जो बढी जोड थियो, हामीले संविधान सभाको निर्वाचनपछि केही महिना सहमतिको लागि प्रयत्न गर्ने प्रक्रियामा जाने भने सबभन्दा जोड उहाँहरूको थियो, हामीले पनि सहमति जनाएका थियौँ। त्यस कारण हामीले मात्रै भने होइन, सबैको। र म एउटा कुरा यहाँनिर भन्न चाहन्छु, सम्पूर्ण देशवासीले पनि बुझ्नुहोस् यो कुरा, सहमति पनि नगर्ने अनि आफैले बनाएको नियमावली, आफैले बनाएको कार्यतालिका, आफैले गरेको निर्णय अनुरूप विधि र प्रक्रिया पनि नगएपछि लोकतन्त्र कसरी चल्छ, कसरी हामी यो देशलाई नेतृत्व दिन सक्छौँ? त्यसकारण यो कुनै हामीले मात्र भने होइन, उहाँहरूले पनि हो। र अघि एउटा कुरा सानो तपाईँलाई म भनिहालौँ अघिको प्रश्नको प्रसङ्गमा, यो अब वार्ताको सहमतिको क्रम सिद्धेको होइन कि हामी हाम्रा कुराहरू अहिले संविधान सभामा पुर्यायो भने त्यसपछि त्यो संविधान सभाले मसौदा समितिमा पठाउँछ, मसौदा सभाले जनतामा पठाउँछ, जनताबाट फेरि त्यो संवाद समितिमा आउँछ, संवाद समितिले फेरि त्यसलाई मसौदामा के अरे संविधान सभामा पठाउँछ, फेरि संविधान सभाले मसौदामा पठाउँछ, मसौदाले विधेयक बनाएर संविधान सभामा पठाउँदासम्म यति लामो प्रक्रियासम्म त्यहाँ वार्ता सहमतिको सम्भावना रहन्छ।
तपाईँकै शब्दलाई मैले सापटी लिएँ, यो पछिल्लो राजनीतिक क्रमता जसरी देखा परेको छ, यसलाई निहाल्दा नेताहरूको बोलीलाई विश्वास नगरे पनि नहुने र गरे पनि नहुने, के भन्नुहुन्छ तपाईँ?
म यसमा के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण नेपाली जनताले, यहाँहरू जस्ता बौद्धिक व्यक्तित्व, पत्रकार सबैले यथार्थमा गएर कसले के भनेको थियो र घटना के भइरहेछ त्यसको यथार्थ मूल्याङ्कन गर्नुपर्छ। यथार्थमा गएर यथार्थ मूल्याङ्कन गर्नुपर्छ। नभए कस्तो हुने भयो भने सबै उस्तो पनि भनिदियो, तथ्य एकातिर हुन्छ। जस्तो म यहाँनिर एउटा कुरा विस्मरण गरौँ, 2069 साल जेठ 2 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्ना सम्पूर्ण अडानहरू छोडेर संविधान आउने शर्तमा 11 प्रदेश प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति मानेको हो कि होइन? मानेको हो नि।
प्रधानमन्त्रीको विषयवस्तु पनि त छ नि त्यहाँ राहुलजी।
संवैधानिक अदालत सबै मानेको होइन। प्रधानमन्त्री त त्यो संसदबाट निर्वाचित भएर आउने, तर प्रधानमन्त्री कार्यकारी प्रमुख होइन नि, राष्ट्रपति निर्वाचित राष्ट्रपतिले मानेका हौँ। तर त्यो ए माओवादीका सम्पूर्ण कुरालाई हामीले संविधान आउला भनेर आश गरेर मान्दा पनि त्यसको 3 दिनपछि त उहाँहरू पछि फर्किनु भयो नि। अब यो कुरा मेरो आरोप हो कि यो इतिहासमा यथार्थ हो, यहाँहरू जस्तो सबैले नेपाली जनताले फैसला त गरिदिनु पर्यो नि।
होइन, यो त देखिएकै छ नि। जस्तो तपाईँको पार्टीको घोषणापत्र, कुनै पनि राजनीतिक दलको प्रमुख आधार र एजेन्डा भनेको के हो भनेर बुझ्नलाई घोषणापत्र हेर्छन्। तपाईँहरूले घोषणापत्र अनुसारको जुन कार्यान्वयन गर्नुपर्ने विषयवस्तु हो त्यो गर्न सकिराख्नु भएको छैन। पछिल्लो समयमा राजनीतिक जटिलताहरू थपिँदैछन्, एमालेको भूमिका गौण छ भनेर भनिन्छ नि।
होइन, हाम्रो भूमिका गौण पनि होइन, हाम्रो सबै भूमिका हाम्रै हो भन्ने हाम्रो दाबी पनि होइन। किनभने अहिलेको राजनीतिक शक्ति सन्तुलनको अवस्था कस्तो छ भने 1 नम्बर पार्टी नेपाली काङ्ग्रेस छ संविधान सभामा, 2 नम्बरमा हामी छौँ, तर हामी बिचको फरक त्यति धेरै छैन। तेस्रो नम्बरमा नेकपा माओवादी छ। नेकपा माओवादी ए माओवादी फुटेर बनेको नेकपा माओवादी संविधान सभाभन्दा बाहिर छ। अरू केही तराई केन्द्रित राजनीतिक दलहरू छन् र अरू राप्रपा नेपाल एउटा नयाँ शक्तिको रूपमा केही उल्लेखनीय सङ्ख्यासहित आएको छ। यस्तो राजनीतिक शक्ति सन्तुलनको अवस्थामा हामीले घोषणापत्रमा जे लेख्यौँ, हामीले जे निर्णय गऱ्यौँ त्यो मात्रै हुन्छ देशको लागि। हामी टसपस गर्दैनौँ भनेपछि हामी सहमति कसरी गर्न सक्छौँ? त्यो त्यसैले त्यो होइन होइन, एकदमै गलत हो।
होइन, च्याखे थाप्ने परम्परालाई निरन्तरता दियो एमाले, त्यसकारण पनि अहिले पछिल्लो समयमा एमाले भित्रै कार्यकर्ताहरू रुष्ट छन्, नेताहरू रुष्ट छन् भनेर भनिन्छ।
छैन छैन, नेकपा एमालेका नेता कार्यकर्ता कोही पनि रुष्ट छैनन्। च्याके थाप्ने भन्ने त झन् त्यो एकदमै गलत बुझाइ हो। हामीले के मात्रै गरेका हौँ भने संविधान नल्याउँदा 4 वर्ष 9 महिना त हेर्नुहोस् यसै बित्यो। कतिपय मान्छे भन्छन् छलफल गरौँ न, कति छलफल गर्ने? 4 वर्ष 9 महिना छलफल गरेर पुगेन। अब नेपाली जनतालाई त हामीले ठोस निर्णय दिने बेला हो यो। त्यसैले हामीले च्याके पनि थापेका होइनौँ। हामीले के मात्रै गरेका हौँ भने टेबलमा बसेर केही कुरा हामीले छोड्नु पर्यो, केही कुरा नेपाली काङ्ग्रेसले छोड्नु पर्यो, केही कुरा ए माओवादीले छोड्नु पर्यो र यो देशलाई हामी अन्यल अनिर्णयको बन्दी बनाउने होइन कि हामी जुन अग्रगामी भन्छौँ, आर्थिक समृद्धि भन्छौँ, हाम्रो देशको स्वाधीनता स्वतन्त्रता, नेपाली जनताको स्वाभिमान भन्छौँ, दिगो शान्ति भन्छौँ, मानवाधिकार भन्छौँ, त्यसको लागि छिटोभन्दा छिटो माघ 8 गते हाम्रो प्रतिबद्धता बमोजिम संविधान ल्याउँ भन्ने हाम्रो जोड हो। यसमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नेकपा एमाले एकताबद्ध छ, एकमत छ, क्रियाशील छ, महत्त्वपूर्ण भूमिकामा छ।
भनेपछि तपाईँहरूले विभिन्न रिसोर्टहरू र विभिन्न कोठाहरूमा जसरी वार्ताहरू गर्नुभयो त्यसको सार्थक रूप चाहिँ हामी 8 गते देख्न पाउँछौँ।
सार्थक रूप 8 गते प्रत्यक्ष रूपमा आइहाल्छ भनेर म दाबी त अहिले गर्न सक्दिनँ, किनभने नेकपा एमाले एक्लै छैन मैदानमा। कि एक्लै खेलाडी भए भए जति गोल हाने पनि हुन्थ्यो। त्यहाँ थुप्रै खेलाडी भएका हुनाले ती खेलाडीहरूले चाहिँ एउटा गन्तव्यमा पुर्याउनुको लागि खेलका नियमहरूलाई मान्नु पर्यो। ए नेकपा माओवादी भन्दैछ, म खेलका नियम सियम केही पनि मान्दिनँ। खेलका केही पनि नियम नमानेपछि रेफ्रीले कसरी काम गर्ने अनि त्यो चाहिँ फैसला गर्नेले कसरी फैसला दिने, यो समस्या छ।
राहुलजी, म तपाईँलाई यतातर्फ लान्छु।
तर म एउटा तर तपाईँले एउटा कुरा भने
नेपाल भनेको कुरो प्रधान देश भयो अरे, यहाँ कुरै रोप्न थालियो अरे, कुरै उमार्न थालियो अरे, अनि कुरै खाएर बिस्ट्याउन थालियो अरे। तपाईँ भन्दै हुनुहुन्छ गोलको कुरा।
हेर्नुहोस्,
एमाले भित्रै महासचिव र अध्यक्षज्यूको जुन किसिमको जुहारी चलिराखेको छ, तपाईँहरू आफ्नै पार्टीभित्र त गोल गर्न सक्नु भएको छैन, संविधानको मामिलामा कसरी गोल गर्नुहुन्छ?
होइन महासचिव र अध्यक्षको जुहारी त चलेको छैन, तर केही विषयमा हाम्रो पार्टीभित्र अवश्य कुरा उठेका हुन्। नेकपा एमाले यस्तो लोकतान्त्रिक पार्टी हो जसले हेर्नुहोस् आफ्नो सम्पूर्ण पदाधिकारीको निर्वाचन गरेको निर्वाचनको प्रक्रिया 8औं महाधिवेशनले थाल्यो। पञ्चायतको भूमिगत कालमा पनि यसको चौथो महाधिवेशनमा केन्द्रीय सदस्यहरू प्रतिस्पर्धाबाट चुनेका थिए। तर त्यतातिर म जान चाहन्न। खालि यो चाहिँ जुन हाम्रो यो संविधान ल्याउने प्रक्रियाको कुरा हो, तपाईँले कुरा गरेर जनतालाई कसरी विश्वास दिलाउने भन्नुभयो, यो समस्या अवश्य छ।
तर म यहाँनिर के भन्न चाहन्छु भने हामीले संविधान निर्माण गर्नुको लागि हाम्रो देशको लागि उपयुक्त हुने हाम्रो 125 भन्दा जाति समुदाय बढी छन्, 123 भाषा बोलिन्छन्। यस्तो देशमा जातीय सद्भावसहितको संहितामा हामी जाने हो। तर जातीय सद्भावसहितको संहितामा जाँदा नेकपा माओवादीका अध्यक्ष के भन्नुहुन्छ भने यो त पञ्चायतकालको 5 विकास क्षेत्रलाई 7 बनाए जस्तो, यस्तो हास्यास्पद तर्क दिएर यो जनतालाई हामी भ्रममा नपारौँ भन्ने हो हाम्रो। त्यस कारणले या त हामी सहमति गरौँ, हामी सहमतिको पक्षमा छौँ, होइन भने लोकतन्त्रमा खेलका नियम, विधिको शासन त सबैले मान्नुपर्छ नि। भन्नुहोस् न, कुनै समितिको म सभापति भएँ अनि म सभापति भइसकेपछि त्यो समितिको म संविधान सभाबाट भत्ता खाइरहेको छु, नेपाली जनताले तिरेको करबाट म पैसा खाइरहेको छु, अनि नेपाली जनताले बनाएको नियम कानुन आफैले स्वीकार गरेको विधिलाई स्वीकार गरेर अगाडि जानु पऱ्यो कि परेन? हाम्रो भनाइ त्यो हो।
जस्तो राहुलजी, तपाईँहरू पछिल्लो समयमा विभिन्न रिसोर्टहरू, विभिन्न कोठाहरूमा शीर्ष नेताहरूको बैठक पनि जारी रह्यो, त्यसमा तपाईँ पनि हरेक पटक देखिनुहुन्थ्यो र समावेश पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर हिजो मात्र प्रचण्डले जसरी आह्वान गर्नुभयो, ल आऊ है बसौँ छलफल गरौँ त, हामी पनि सकारात्मक छौँ, तर उपस्थिति देखा परेन। यो पनि के गोलकै कारण हो त?
मलाई कहिलेकाहीँ एउटा कुरा आश्चर्य लाग्छ, हेर्नुहोस्, हिजोको त्यो घटनालाई जसरी उहाँ जस्तो एउटा नेताले गलत ढङ्गले अपव्याख्या गर्नुभयो, यो देख्दा मलाई कहिलेकाहीँ दुःख लाग्छ। त्यहाँ भएको के थियो भने राजनीतिक समितिको बैठक बस्ने कुरा भयो, उहाँले परामर्श गर्नुभयो राजनीतिक दलका नेताहरू, हाम्रो अध्यक्षसँग पनि गर्नुभयो र हाम्रो अध्यक्ष लगायतका नेताहरूले के भन्नुभयो भने अहिले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापतिलाई बिसन्चो छ, उहाँ बिरामी हुनुहुन्छ, उहाँ बैठकमा आउने स्थितिमा हुनुहुन्न। अस्ति संविधान सभामा संविधान सभाका अध्यक्षको उपस्थितिमा बसेको बैठकमा पनि उहाँ आउन सक्नु भएन। जब त्यो सभापति नै उपस्थित हुनुहुन्न भने हामीले एक त बैठक गरेर त्यसबाट त्यति जति सार्थक लाभ प्राप्त गर्दैनौँ, एउटा कुरा। दोस्रो, यो राजनीतिक समितिको बैठक कि तीन दलको बैठक? तीन दलको बैठक त हामी जहाँ पनि बस्न सक्छौँ, समस्या छैन।
होइन राहुलजी, जुन अध्यक्षज्यूको बिरामीको कुरा छ नि,
म अलिकति एकैछिन मलाई यो प्रश्न अलिकति है अलि भनौँ। अनि त्यसकारण एउटा त त्यो भयो। अर्को कुरा, राजनीतिक समितिको त हामीले स्पष्ट शब्दमा सहमतिमा के भनेका छौँ भने यो शान्ति प्रक्रियाका बाँकी कामहरूमा मात्रै काम गर्छ है। यसले राजनीतिक दलहरूको बिचमा संवाद गर्न, वार्ता गर्न केही समस्या भएन, हुँदैन। तर यसको काम शान्ति प्रक्रियाका बाँकी कामहरू जो सत्य निरूपण, मेलमिलाप आयोग आदि इत्यादिका कुरा आएपछि त्यहाँ छलफल हुन्छ भन्ने कुरा भएपछि उहाँले ल त्यसो भए हामी आज बैठक नबोलाउँ भनेर नेताहरूको बिचमा सहमति भएरै बैठक स्थगित भएको। तर जसरी हामी कुर्यौँ उहाँ आउनु भएन भने एकदमै गलत हो। हामी त्यहाँ नजाने या बहिष्कार गर्ने त्यस्तो के पनि होइन। र यो जुन भ्रम सिर्जना गरियो यस्तै कुराले त हेर्नुहोस् अन्तर्विरोध चर्किने र यो गलत तरिकाले जनताको जनमतलाई बङ्ग्याउने काम हुन्छ र अनि यसले कामहरूमा बाधा हुन्छ।
म तपाईँलाई फेरि बिरामीतर्फ लान चाहन्छु। देश लामो समयदेखि बिरामी अवस्थामा छ, तपाईँहरू डाक्टर हुनुहुन्छ तर उपचार गर्न सक्नुभएको छैन। तपाईँले त औषधि नै पत्ता लगाउन सक्नुभएको छैन, उपचारको त दोस्रो कुरो रह्यो। के भन्नुहुन्छ तपाईँ?
औषधि पनि पत्ता लागेको छ, डाक्टरहरू पनि हाजिर छन्, तर त्यो औषधिको मात्रा कति दिने, यो देशलाई कति मात्रा दिएपछि यो देश उठ्छ भन्ने कुरामा हाम्रो मतभेद छ। ए माओवादीले भन्छ यति डोज दिउँ कि भन्छ, त्यो डोज हामी हेर्छौँ, त्यो डोज दियो भने देश सन्चो हुने होइन कि झन् थला पर्छ। हो, डोज कति दिने भन्नेमा मतभेद छ।
भनेपछि त्यहाँ पनि नेपालको जसरी स्वास्थ्य क्षेत्रमा देखा परेको छ, नेपाल सरकारको सुविधा लिने र बाहिर क्लिनिकमा जाने परम्परालाई अहिले सरकारले तोड्छौँ भनिराखेको छ, त्यस्तै राजनीतिक वृत्तमा पनि निरन्तरता छ है।
राजनीतिक वृत्तमा त्यस्तो त होइन। हेर्नुहोस्, जस्तो भन्नुहोस् न, विभिन्न ठाउँमा होटलमा आदि विभिन्न ठाउँमा गरेका छलफललाई हामीले त्यो अर्थमा लिनुहुन्न। कतिपय देशहरू हेर्नुहोस्, 70 वर्ष 50 वर्ष द्वन्द्वमा फँसेका तिनीहरू त देशभित्र राजनीतिक दल एक ठाउँमा बस्न नसक्ने स्थिति भएर विदेशमा वार्ता गरेका पनि हामी देख्छौँ। हामीले त्यो गरेको छैनौँ। त्यस कारणले गर्दा सहमति गर्नको लागि कहिलेकाहीँ वातावरण, छलफल गर्ने उपयुक्त ठाउँको आवश्यकता हुन्छ। त्यसलाई त्यो रूपमा बुझ्नु हुँदैन, हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यद्यपि हामीले भरसक नेपाली जनताको खर्च कम होस्, हामीले भरसक खर्च घटाएर गरौँ भन्नेमा हाम्रो जोड रहन्छ। तर कहिलेकाहीँ त्यस्ता ठाउँहरूमा छलफल गर्दाखेरि त्यसलाई हामीले त्यो अर्थमा बुझ्नु हुँदैन।
यो राजनैतिक हलो संविधान जारीको निम्ति कहाँ नजिक अडिएको छ? तपाईँ त किनकि प्रत्यक्ष रूपमा सम्मिलित हुनुहुन्छ वार्ताहरूमा, हलो कहाँ नजिक अड्किएको छ र हलोलाई कसरी अगाडि बढाउन सकिन्छ?
त्यो हलो कहाँ अड्केको छ भने हामी त्यो हलो जोतेर उर्वर बनाउन चाहन्छौँ नेपाली धरतीलाई, जहाँ सबै हराभरा हुन्, सबै जाति समुदाय क्षेत्रका सबै जनसमुदायहरूले त्यो हरियालीको अनुभव गरून्, त्यहाँ कसैले कसैलाई घृणा गर्नु नपर्छ, हामी त्यो चाहन्छौँ। ए माओवादी यो बहुजातीय देशमा त्यो जातको ढुङ्गा बिचमा तिर्स्याएर त्यहाँ अड्काइरहेछ हलो, त्यो हलो त्यहाँ अड्किएको छ।
भनेपछि त तपाईँहरूले बोल्ने गरेको बोलीलाई हामीले कसरी विश्वास गर्ने? भन्नुभयो 62-63 सालको जनआन्दोलन पश्चात हामी गल्तीको पुनरावृत्ति गर्दैनौँ है, तर विगतको संविधान सभा पनि असफल भयो र त्यसपछि पनि तपाईँहरूले भन्नुभयो एक वर्षभित्र हामी संविधान दिन्छौँ र सहमतिको राजनीतिले निरन्तरता पाउनेछ, तर दृश्यमा त त्यो देख्न सकिएन नि।
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो त म नेपाली जनताको सामु उभिएर महसुस गर्छु। 63 सालको विस्तृत शान्ति सम्झौतामा विगतका गल्ती दोहोरिने छैनन् भन्ने हस्ताक्षर गर्ने नेकपा एमाले नेपाली काङ्ग्रेसको समर्थन प्राप्त त्यति बेलाको गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री मात्रै एक्लै होइन, ए नेकपा माओवादी त्यति बेलाको नेकपा माओवादीका अध्यक्ष समेत हुनुहुन्थ्यो। र त्यसको साथसाथै हामीले गएको संविधान सभाको निर्वाचनमा एक वर्षभित्र संविधान दिन्छौँ भनेको मात्र होइन, संविधान सभामा नियमावली बनायौँ, कार्यतालिका बनायौँ, त्यसलाई सर्वसम्मतिले स्वीकृत गऱ्यौँ र सबभन्दा पछिल्लो समयमा कार्तिक 15 गते अन्तिम हो है भन्यौँ र त्यसपछि उच्चस्तरीय वार्तामा ल अब सहमति भएन, आफ्नो कुरा संविधान सभामा लाने भन्यौँ। तर अहिले नेकपा माओवादीले ती सम्पूर्ण कुरालाई बिर्सेर हुँदैन जुन भनिरहेको छ, यो बडा दुःखको कुरा हो। र हामीले यस अवधिमा असोज महिना अहिले तपाईँसँग कुरा गरिरहँदा नेपाली जनताले संविधानबारे कस्ता कस्ता प्रतिक्रिया दिए भनेर हाम्रो छलफल हुनुपर्थ्यो। यो गर्न नसकेकोमा त सम्पूर्ण राजनीतिक दलका नेताहरूले नेपाली जनतासँग क्षमा याचना गर्नै पर्दछ र यो सम्पूर्ण कुरा एकल जातीय कुरा उठाएर जुन नेकपा माओवादी उसलाई समर्थन गर्ने तत्कालीन मधेसी मोर्चासँग आबद्ध राजनीतिक दलहरूले गरिरहेका छन्, नेपाली जनताले यसको गम्भीर रूपमा मूल्याङ्कन गर्नुपर्छ। र अहिले जुन आन्दोलनको कुरा गरिरहनु भएको छ उहाँ प्रत्येक जनताले सोध्नुपर्छ, आन्दोलन के को लागि, कसको विरुद्ध, संविधान छिटो ल्याउनु कि ढिलो गर्नको लागि, नेपाली जनताको जातीय सद्भाव कायम गर्नको लागि कि दुर्भाव फैलाउनको लागि, नेपालको एकता र अखण्डतालाई जोगाउनको लागि कि फुटाउनको लागि, दिगो शान्तिको लागि कि अशान्ति मचाउनको लागि।
उहाँहरू त भन्दै हुनुहुन्छ राष्ट्रिय स्वाधीनताको लागि अनि जनसंविधानको लागि अनि जीविका आर्जनको जीवनशैलीको लागि। कसरी हेर्नुहुन्छ तपाईँ?
म सम्पूर्ण आदरणीय दर्शक र सम्पूर्ण नेपाली जनतालाई यो विषयमा गम्भीर रूपमा सोच्न आह्वान गर्छु। त्यो के हो भने देशलाई निरन्तर द्वन्द्वमा हालेर यसरी दाजुभाइ जस्तो मिलेर बसेका हाम्रो जातीय सांस्कृतिक धार्मिक सद्भाव अनुपम छ हाम्रो देशमा। यो कुनै राणाकाल पञ्चायतकालमा भयो त्यसैले त्यहाँ जातीय मेलमिलाप भावनाले अहिलेको लोकतन्त्रमा यसलाई भङ्ग गरिदियो भने कसैले सोध्छ भने त त्यसको कुनै औषधि छैन। होइन भने यस्तो हाम्रो जातीय सद्भावलाई यसलाई बिथोलिने किसिमले अनि काम गर्ने, अनि सिमानाको बारेमा चाहिँ जन्मसङ्ग्रह गरिदिउँ भन्ने, राष्ट्रलाई अन्तर्विरोध न्यून गर्नुभन्दा द्वन्द्व चर्काउने, सडकमा के के भेटिन्छ भनेर भाषण गर्ने, अनि हामी चाहिँ देशलाई समृद्ध बनाउँछौँ, जनतालाई शान्ति दिन्छौँ, यो राष्ट्रको स्वाधीनता जोगाउँछौँ भन्ने कुरा यो विरोधाभासपूर्ण हुन्छ। नेपालको स्वाधीनता र नेपाली जनताको हित चाहने हो भने सबभन्दा पहिले दिगो शान्ति कायम गर्नु पर्यो, संविधान छिटो ल्याउनु पर्यो, जातीय सद्भाव कायम गर्नु पर्यो। हिमाल पहाड तराई पूर्व पश्चिम जहाँ बसे पनि हामी नेपाली हौँ, नेपालीको पहिचान बलियो भयो भने त्यहाँभित्र बस्ने सबैको पहिचान बलियो हुन्छ भन्ने धारणा राख्नु पर्यो।
यो कसले राख्ने धारणा? आम नेपालीले तपाईँहरूलाई दोस्रो संविधान सभामा प्रतिनिधिको रूपमा चयन गरेर पठाइसकेका छन्। को बेला नै तपाईँहरूलाई अख्तियार प्रत्यायोजन गरेर पठाइसकेका छन्। अब गर्ने कसले?
यो जसले मैले अघि जुन भने नि, जुन जुन पार्टी र जुन जुन नेताहरूको त्यो धारणा छैन उहाँहरूले राख्नु पर्यो। जस्तै उदाहरणको रूपमा नेकपा माओवादीले मार्क्सवाद भन्ने, मार्क्सवादमा जातिवाद हुन्छ? मार्क्सवाद त संसारको यस्तो उन्नतिशील वाद हो जसले जातिभेदलाई मान्दैन। अनि म यहाँनिर
होइन, तपाईँहरू पार्टी पनि त भौतिकवादकै अनुयायी हो क्यारे, तर तपाईँहरूका नेताहरू, शीर्ष नेताहरूलाई हेर्दाखेरि त आध्यात्मिक संसारमा लीन भएको देखिन्छ नि।
त्यही भएर त हामी जातिवाद होइन, त्यो आध्यात्मिक संसार भनेको सांस्कृतिक रूपमा मात्रै हो, त्यो कसैको धर्मलाई घृणा गर्नको लागि होइन। म यहाँनिर एउटा कुरा भनिहालौँ, हामी सबैले केन्द्रीय रूपमा हामीले धर्मनिरपेक्ष राज्य भनेका छौँ। राज्य धर्मनिरपेक्ष हुने अनि त्यो राज्यभित्रका प्रदेशहरू जाति सापेक्ष हुने, कस्तो हास्यास्पद कुरा हेर्नुहोस् त। त्यसैले म के भन्न चाहन्छु भने यथार्थमा कसले त्यस्तो गलत कुरा लिएको छ उहाँहरूले सच्याउनु पर्यो।
होइन, धर्मनिरपेक्ष राष्ट्रमा हरेक नागरिकले आफ्नो धर्मको वकालत गर्न पाउँछ क्यारे, र अहिले पछिल्लो समयमा हिन्दू राष्ट्रको अभियान पनि चलिराखेको छ।
पाउँछ।
कसरी हेरिराख्नु भएको छ तपाईँले यसलाई?
धर्म भनेको व्यक्तिको आस्थाको कुरा हो, त्यो कुनै पनि व्यक्तिको आस्थालाई ठेस पुर्याउनु हुँदैन र प्रत्येक धर्म एउटा संस्कृतिसँग पनि जोडिएको हुनाले प्रत्येक संस्कृतिको सम्मान गर्नुपर्छ। तर पैसा, प्रलोभन, आडम्बरको आधारमा कुनै पनि व्यक्तिलाई उसको धर्म र संस्कृतिबाट विचलन कहीँ पनि गराउन पाइँदैन, कुनै पनि संसारमा त्यो, कुनै पनि देशमा त्यो हुँदैन। त्यसकारण म के भन्छु भने चाहे हिन्दू हुन्, चाहे मुस्लिम, चाहे क्रिस्चियन हुन् या बौद्ध या जैन, जोसुकै हुन्, त्यो धर्मावलम्बीले आफ्नो आस्था अनुसार त्यो धर्मको अभ्यास गर्ने उहाँहरूलाई छुट छ। तर त्यो धर्मको आडमा, त्यो धर्मको नाममा अरू कसैप्रति घृणा फैलाउने काम हामीले गर्नु हुँदैन र हाम्रो नेपाली समाजको त्यो चरित्र पनि होइन।
समस्याको चुरो बिन्दुलाई नियाल्ने हो भनेपछि समस्या समाधानको निम्ति तीन दलले कहाँ नजिक कस्तो भूमिका खेल्नुपर्छ र कहाँ नजिक चुकिराखेका छन्?
राष्ट्रिय हितलाई सर्वोपरि नराख्ने सबैभन्दा गल्ती काम हो। अहिले हेर्नुहोस्, हाम्रा प्राकृतिक साधन स्रोतको उपयोगको बारेमा कोही छलफल गर्छन्? हाम्रा ठुल्ठुला नदीहरूमा विकास आयोजनाहरूमा सन्धि सम्झौताको कुरा आइरहेछन्। मैले त्यसमा धेरै बहस गराउन खोजेँ, त्यो कुरा राखेँ। हाम्रा प्राकृतिक साधन स्रोतको उपयोग दिनदिनै दुर्घटना भइरहेछन्, हाम्रा थुप्रै सुधार गर्नुपर्ने क्षेत्र छन्। आज नेपाली जनता त आर्थिक समृद्धि चाहेर 35 लाखभन्दा बढी नेपाली जो विदेश जान बाध्य भएका छन्, तिनीहरूको श्रम स्रोतलाई यहाँ कसरी लगाउने भन्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राख्ने बित्तिकै हाम्रा 90% मतभेदहरू समाप्त हुन्छन्। एक। दोस्रो, हामी नेपाली हौँ। नेपाल आजको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली भएर अगाडि जान सक्ने स्वाभिमानयुक्त देश बनाउनुको लागि दिगो शान्तिको बाटोमा जाने, प्रतिस्पर्धाको राजनीतिमा सहमति भएन भने विधिलाई मान्ने, खेलका नियमहरूलाई मान्ने, यति कुरा गर्ने बित्तिकै हाम्रा सबै समस्या समाधान हुन्छन्। मेरो कुरा मान्ने भए मान, नभए म केही पनि मान्दिनँ भन्ने धारणा राख्यो भने म खेलका नियम पनि मान्दिनँ, त्यो नियमावलीमा जे लेखेको छ त्यो पनि मान्दिनँ, विधिमा जे लेखेको छ त्यो पनि मान्दिनँ भन्यो भने अप्ठ्यारो हुन्छ।
म राहुलजी तपाईँलाई यतातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। कहिल्यै पनि नेपालका नेताहरू विकासको निम्ति एकजुट हुन सकेनन्, बरु विनाशको निम्ति एकजुट भए। विकासको निम्ति एकजुट हुन सकेको भइदिए देशले उहिले नै कायापलट गरिसक्थ्यो। हामी उदाहरणका रूपमा लिन सक्छौँ, अहिले सार्क नजिकिँदैछ। आखिर विकास गर्ने इच्छा शक्ति भयो भने त रातारात बाटो बन्दो रहेछ, रातारात विकास निर्माणका कामहरू हुँदा रहेछन्। यो पनि बाध्यात्मक अवस्था भएर होला है, नत्र यति पनि हुने थिएन।
म तपाईँको भनाइलाई दुई खण्डमा राखेर स्पष्ट पार्छु। नेपालका राजनीतिहरूले सधैँ विनाश मात्रै गर्यो भन्ने होइन, सिर्जना पनि गरेका छन्, अधिकारका लागि ठुला ठुला कामहरू र त्याग बलिदान पनि गरेका छन्, त्यो सकारात्मक कुरा हो। तर आर्थिक विकासलाई केन्द्रभागमा राखेर, हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर जसरी काम गर्नुपर्ने थियो, तपाईँले भनेको कुरा ठिक हो, हामी त्यसमा चुकेका छौँ। यदि हाम्रो प्रतिभा भने जस्तो मान्नुहोस्, हामीले माथिल्लो कर्णालीमा विकास आयोजनाको कुरा गऱ्यौँ। मलाई विश्वास, दृढ आत्मविश्वास छ, नेपालमा यत्रो रकम हाम्रो सदुपयोग नभएर बसिया छ। हामी नेपालले चाहेको भए हामी त्यो संसारको सबैभन्दा सस्तो जलविद्युत आयोजना 300 मेगावाट हामी सजिलै बनाउन सक्थ्यौँ, तर हामीले आरम्भ गरेनौँ।
अहिलेसम्मका हाम्रा नीति निर्माताहरू सबै असफल रहेछन् र दूरदृष्टि नभएका नीति निर्माताहरूकै कारण देशले अहिले यो स्थिति भोग्नु परेको।
म सबै त भन्दिनँ, सबै त्यस्तो भएको भए त यो देश अहिले तपाईँ जतिको देख्नुहुन्छ नि, योभन्दा पनि खराब स्थितिमा पुगिसक्थ्यो। सबै त होइन, तर कतिपय व्यक्तिहरूमा त्यस्तो चरित्र र प्रवृत्ति छ र हामी हाम्रो अन्तर्निहित क्षमता, हामी जे जति गर्न सक्थ्यौँ त्यो पनि हामीले नगरेको, हामी रुमल्लिएको, राष्ट्रिय हितलाई सर्वोपरि राख्नुभन्दा कतिपय सङ्कीर्णताको शिकार भएको कुरा साँचो हो।
तर गर्न सक्ने पनि त गरेनन् नि त। राहुलजी, म तपाईँलाई अलिकति फरक प्रसङ्गमा लिन चाहन्छु। अघि नै तपाईँले विकासका विषयवस्तुमा पनि कुरा गर्नुभयो। यो पछिल्लो समयमा अख्तियारले देखाएको तत्परता र जुन जनमत अख्तियारले पाइराखेको छ र निश्चित क्षेत्रमा देखिएको तरङ्ग कसरी हेर्नुभएको छ?
अनि त्यसमा हामी स्पष्ट छौँ, हामीले आरम्भदेखि भनेका छौँ, हाम्रो देशमा सुशासन स्थापित गर्नको लागि भ्रष्टाचार जन्य क्रियाकलापहरू नियन्त्रण गर्नै पर्छ, कानुनी कारवाही गर्नै पर्छ। हामी नै यस्तो पार्टी हौँ जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनको लागि कानुनहरू ल्याउनुपर्छ भन्यौँ, त्यो कानुन ल्याउनुमा हामीले सहयोग गऱ्यौँ। त्यस कारणले गर्दा हामीले सुशासन स्थापना गर्ने दिशातिर त अगाडि बढ्नै पर्छ, तर सँगसँगै सबै निकाय, चाहे त्यो प्रधानमन्त्री हुनुहोस् वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सबैले आफ्ना संविधान अनुसार कानुन अनुसारका परिभाषित कामहरू र त्यसका सीमाभित्र रहेर काम गर्नुपर्छ भन्ने जुन अहिले तर्क उठिरहेछ, त्यो तर्क पनि आफैमा ठिकै छ।
भनेपछि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचमा देखिएको शक्ति असन्तुलनले गर्दा यो किसिमको एउटा नयाँ विषयवस्तु उठान भइराख्यो।
होइन, शक्ति असन्तुलन त होइन। हेर्नुहोस्, हामीले संविधान त त्यसलाई शक्ति पृथकीकरणको आधारमा छुट्याएकै छौँ, तर के छ भने जहाँ राजनीतिक अस्थिरता बढी हुन्छ नि, जहाँ अहिलेको जस्तो हाम्रो अन्यल हुन्छ, जहाँ धेरै अन्तरिम व्यवस्थापनले काम गर्नु परिराखेको हुन्छ, त्यहाँनिर यस्ता कुराहरू आउँछन्। त्यसै कारणले हामी भनिरहेका छौँ कि माघ 8 भन्दा ढिलो नगरौँ, यो देशलाई संविधान दिउँ। सबै संविधान निकाय, राजनीतिक दलहरू, नेपाली जनता ढुक्कसँग आफ्नो गन्तव्य देख्न सकौँ र हामी अगाडि बढ्न सकौँ भनेर हामीले जोड दिएको कारणै त्यही हो।
त्यही त नेपाली जनले, नेपाली नागरिकले त बारम्बार भनिराखेका छन्, हामीले तपाईँहरूलाई प्रतिनिधि चयन गरेर पठाइसकेका छौँ, तपाईँहरूले कमिटमेन्ट पनि गर्नुभएको थियो, दिनुहोस् हामीलाई संविधान, देशलाई निकास दिनुहोस्, देशलाई अकर्मण्यताको शिकार नबनाउनुहोस् भनेर त नेपाली नागरिकले भनिराखेका छन्।
नेपाली जनताको त्यो भनाइप्रति हामीले सम्मान गर्नै पर्छ, त्यसलाई समर्थन गर्नै पर्छ। त्यही भएर हामी नेकपा एमालेको तर्फबाट भनिराखेका छौँ, माघ 8 संविधान दिउँ, सहमति हुनु राम्रो कुरा हो, होइन भने आफैले स्वीकार गरेको विधि, कार्यतालिका, पद्धति, प्रक्रियाबाट संविधान दिउँ। अनि भोलि कुनै कुरा चित्त बुझेको छैन भने जनताको बिचमा जाने, ल नेपाली जनता हो, हामीलाई यो चित्त बुझेको छैन, आम निर्वाचन मार्फत हामीलाई अत्यधिक मत दिनुहोस्, हामी संशोधन गर्ने भने जनताले समर्थन गरेपछि संविधान अकाट्य त होइन नि, परिवर्तन गरे भइहाल्यो नि।
भनेपछि माघ 8 पछिको यदि कदम कदाचित हामी नेपाली नागरिक सबै चाहन्छौँ संविधान आओस्, दुर्भाग्यवश कदम कदाचित नेपालका नेताहरूको अकर्मण्यताका कारण संविधान नेपालीले पाउन सकेनन् भनेपछि माघ 8 पछिको अवस्था कस्तो हुन सक्छ?
म त्यता कल्पना गर्न चाहन्न, त्यो म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, माघ 8 गतेपछि संविधान पाएन भने के हुने भन्ने नसोचौँ। हामी अहिले के भनौँ भन्दाखेरि माघ 8 संविधान आउनै पर्छ, सहमति पाउनु म एकैछिन अलिकति होइन मैले त्यसो भने होइन, त्यसो भने होइन।
तपाईँ आफै भन्दै हुनुहुन्छ आउन पनि सक्छ नआउन पनि सक्छ, हामीले कसरी बुझ्ने?
मैले जनमत कस्तो हुनु पर्यो भने तपाईँहरूले जुन विगतमा अघि भन्नुभयो नि, अघि कतिपय सन्दर्भमा तपाईँहरूले सहमति गर्नुहोस्, सहमति गर्नुहुन्न भने स्थापित विधि प्रक्रियाबाट गएर भए पनि निर्णय गर्नुहोस्, लोकतन्त्रको प्रणाली त्यही हो भन्नुपर्छ। हामीले संविधान 8 गतेभित्रमा आउँदैन भन्ने त्यस्तो परिकल्पना गर्नु हुँदैन। मैले खालि अघि तपाईँको एउटा प्रश्नको प्रसङ्गमा तपाईँले 8 गते आउँछ भनेर यहाँबाट घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जस्तो आशयको प्रश्नमा अहिलेको राजनीतिक शक्ति सन्तुलन मैले एक्लै त्यसरी बोल्न सक्ने अवस्था छैन मात्रै भने हो। मैले माघ 8 गते आउनु हुँदैन वा हामी त्यसपछिको परिकल्पना नआउने परिकल्पना गरौँ मैले भनेको छैन।
त्यो रिक्तता त देखा पर्न सक्ने सम्भावना छ। विगतको गल्तीलाई आत्मसमीक्षा र आत्मअध्ययन नगरिकन जसरी निरन्तरता पायो दोस्रो संविधान सभामा र अहिले स्थिति त्यही देखा परेको छ।
लगभग पहिलो संविधान सभामा जे जस्ता परिदृश्य हामीले देखाएका थियौँ, यो एकल जातीय प्रदेश बनाउने नाममा ए माओवादीहरूलाई समर्थन गर्ने राजनीतिक तर्फबाट करिब करिब त्यस्तै परिदृश्यको रचना उहाँहरू गरिरहनु भएको छ। त्यसै कारणले त्यस्तो रचना गर्नु भएन। अहिले भन्नुहोस् न, एउटा कुनै मञ्चमा उभिएर म यो सरकारलाई सिद्ध्याइदिन्छु, प्रधानमन्त्री को हुन्छ के हुन्छ भन्ने हो कि अहिले हामीले माघ 8 गतेभित्र संविधान निर्माण गर्नुको लागि बसेर सहमति गर्ने, सहमति भएन भने जे हामीले पहिले भनेका थियौँ, सहमति भएन भने विधि र प्रक्रियाबाट जाने, हामीले त्यो बाटो जाने हो। त्यसकारण हामी के कुरामा जोड दिन चाहन्छौँ भने सहमति, म दोहोऱ्याएर भन्छु, सहमति हुनु राम्रो, हामी त्यसको पक्षमा छौँ। भएन भने विधिमा जाउँ, नियमलाई मानौँ, जुन नियम हामीले आफै बनाएका छौँ।
राहुलजी, हामी निर्धारित समयको झन्डै अन्त्य अन्त्यतर्फ आइसकेको छौँ। म तपाईँलाई अन्तिममा फेरि पनि आग्रह गर्न चाहन्छु र फेरि म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले 80% काम सकिसक्यौँ भनेर पहिल्यै उद्घोष गरिसक्नु भएको थियो, 20% मात्र काम थियो, त्यो पनि शीर्ष नेताहरूको सहमति जुटाउने काम थियो, त्यो पनि जुटाउन सक्नुभएको अवस्था अहिलेसम्म देखा पर्न सकेको छैन। जाँदा जाँदै माघ 8 ठ्याक्कै संविधान आउँछ या आउँदैन?
हामीले तपाईँले भनेको कुरा ठिक हो, धेरै कामहरू गरिसकेका हौँ, तर मूलभूत राजनीतिक कतिपय मतभेदका विषयहरू टुङ्ग्याउन बाँकी हो, यो यथार्थ कुरा हो। मस्यौदामा पनि धेरै कुरा अङ्कित भइसकेका हुन्। अब हामीले त्यो मतभेदका मूल कुराहरू जो हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको सुन्दर भविष्यसँग गाँसिएका छन्, ती कुराहरूलाई धेरै बुद्धि विवेकका साथ हामीले टुङ्ग्याउनु पर्छ। यत्तिकै देश जतासुकै जाओस्, संविधान ल्याउने कुरामा जातीय दुर्भाव फैले पनि फैलियोस्, देश टुक्रे पनि टुक्रियोस् भन्न मिल्दैन। त्यसैले हामी यी कुराहरूमा ए माओवादीसँग अन्तिमसम्म पनि सहमतिको लागि प्रयत्न गर्छौँ। मैले अघि नै भने सहमतिका विभिन्न चरणहरू हाम्रो अगाडि अझै बाँकी छन्। त्यसैले अहिले प्रक्रियामा गएर हामी अगाडि बढ्नुपर्छ भनेर हामी वार्तालाई अगाडि बढाउँछौँ र ए माओवादीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो हार्दिक आग्रह हुन्छ उहाँहरूलाई। यी सम्पूर्ण प्रक्रियाबाट माघ 8 गते संविधान ल्याउनै पर्छ, नेपाली जनतालाई दिनैपर्छ भन्नेमा हाम्रो 100% जोड छ।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूमा एउटा छुट्टै किसिमको इच्छा शक्ति जागोस् र छु मन्तर तरिकाले माघ 8 नेपालीले संविधान पाउन सकुन् र दण्डहीनताको अन्त्यतर्फ र राजनैतिक अकर्मण्यताको शिकारबाट कुनै पनि राजनैतिक दलहरू पिल्सनु नपरोस् र बिरामी देशले निकास पाओस्। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आज समय संवादको अतिथिका रूपमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता भीम राहुल र तपाईँहरूले समय संवाद निहालिराख्नु भएको थियो। कार्यक्रम समय संवाद आजैको यसै समय र आइतबार 4:30 र सोमबार राति 11:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ र त्यस्ता कुनै जिज्ञासा भएमा तपाईँहरू हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। subanthamanghari@gmail, subantha@gmailमा तपाईँहरूले जिज्ञासा भए सम्प्रेषण गर्न सक्नुहुनेछ। कार्यक्रम समय संवादबाट म प्रस्तुता सुशील बन्धु थापा बिदा माग्दछु। हवस् त, जय होस्।